होइन, त्यो चार चारजनालाई सबैलाई मार्न खोजेको थियो त, अनि त्यसलाई त सजाय त हुनै पर्यो।
जनता फस्ने थिए, सबैलाई मारेर त हामी फस्ने थियौँ कि नै त?
अनि हामी जनतालाई फसाउने थियो।
अनि त
अहिले बच्चा बाँचेर पो अब मेरै बाउ हो भन्दाखेरि हामी बाँचेछौँ।
अब बच्चा बाँचाउन हामी जोग्य छौँ, त्यसलाई सजाय नगरेर कसलाई दिने हो?
अनि कसलाई गर्ने त फेरि?
रातारातमा त्यो परिवार सब मारेर अनि आफू फरार भइदिएपछि
तपाईँ अलि नजिक भएकोले गर्दाखेरि ललिताले केही कुरा सेयर गर्नुभएको थियो तपाईँलाई?
केही त्यस्तो केही भन्नु भएन,
हामी सब गाउँ समाज फस्ने थियो त्यहाँदेखि।
गाउँ समाज फस्ने थियौँ, अनि त्यसलाई सजाय त दिनु पर्यो नि त।
त्यस्तो केही पनि भन्नु भएन। अब ती भाइको बानी अब अरूसँग त्यस्तो लाग्ने बानी थियो या केटीसँग त्यस्तो बानी थियो भन्दाखेरि मैले भाइको बानी यस्तो छ है नानी सम्झाउनु भन्दाखेरि होइन खालि हाँसी मजाक गर्छ, त्यस्तो छैन बानी मेरो बुढोको भनेर हाँसेरै टाल्नुहुन्थ्यो मलाई। म
हानिसकेपछि तपाईँहरूले थाहा पाउनुभयो बच्चाको कहाँ घाउ भएको छ? कुन घाँटीमा
यहाँ घाँटीमा।
छोरीलाई घाँटीमा हाने होइन? अनि
छोरालाई यहाँ समाएर चाहिँ घाँटीमै तिनवटा औँलाको छाप छ।
त्यति बेला पहिला आमालाई मारिसकेका थिए, पछि आमालाई हमला भयो।
खै अब त्यो त जानिनौँ हामी, थाहा भएन त्यो त। अब यहाँ आएपछि हेर्दाखेरिमा त सबै आए, सबै आएपछि हामी पनि आयौँ। आएपछि ऊ उहाँ फालेको थियो लासलाई, हेर्दाखेरिमा ऊ त यस्तै मुख सुतेको। अब जाग्यो होला भन्यौँ हामी त। त्यहाँ पल्टिया देख्यौँ के सबैले देख्यौँ पछि।
मरेको भन्छ।
केटाकेटी चिल्लाइरहेका थिए, कराइरहेका थिए होइन?
चिच्चाएर पछि उहाँ माथि।
ललिता, ललिता के थरी?
ललिता नामजाली हो के भन्छ,
ललिता नामजाली मगर। अनि हान्ने मान्छेको
हान्ने मान्छे उसैको श्रीमान।
उसैको श्रीमान हो है? के नाम हो उहाँको?
घाँटी कसेर मारे रहेछ।
घाँटी कसेर रस्सीले।
रिबनले ऊ यहाँनिर थियो रिबन, सेतो रिबन।
हिजो अस्ति केही झगडा भएको केही थाहा भयो तपाईँलाई?
नाइ एक्कासी आयो थाहा पायौँ। र अहिले छोराले पनि भन्यो, उसको छोराले यहीँ आएको थियो, अहिले लगेर गयो क्या माइतीको।
कहाँ थियो ती? अनि श्रीमान चाहिँ घरमा थिएन नि हिजो अस्ति?
नाइ थिएन, एकैचोटि आएर भोलि म आउँछु, कसैलाई यताउता नभन्नु भन्या रहेछ है, सुन्या कुरा भनेको थियो। अब अहिले छोराले पनि बयान दियो, छोराले पनि भनेर एक्कासी यस्तो भयो उस्तो भयो भनेर भन्दाखेरिमा कसलाई हान्थ्यो बाबु भन्दाखेरिमा पहिला दिदीलाई हान्यो, पछि मेरो घाँटी निबटेर म यसरी फुत्केर गएँ हौँ भनेर।
छोराले। ए,
फुत्केर गएर बच्याउँ, नत्र मार्नै रहेछ।
अहिले लास कहाँ छ?
अहिले धनगढी लगिसकेका रहेछन्, लगिसके अघि
उनका आफन्त आएर चाहिँ लगे कि यो प्रहरीले आफ्नो उसमा लग्यो?
उहाँ पुलिसले बोलायो, पुलिसले सब उमार्यो अनि लगेर गए।
यो घरमा कोही छैन, उहाँका आफन्तहरू कोही छैन यहाँ
कोही छैन यहाँ, माइती बाहेक अरू कोही छैन यहाँ।
माइती।
आफ्नो छोरीको पनि हत्या गर्ने प्रयास गरेका छन् र यति बेला छोराको पनि हत्या गर्ने प्रयास गरेको, तर छोराले चाहिँ कसो कसो गरेर बचेर हो हल्ला गरे पश्चात गाउँलेले थाहा पाइसके पश्चात अन्य परिवारका सदस्यहरू बच्न सफल भएको र श्रीमतीको चाहिँ हत्या भइसकेको, छोरी चाहिँ यति बेला सख्त घाइते भएर हस्पिटलमा उपचार भइरहेको कुरा हामीले थाहा पाइसके पश्चात त्यति बेला हामी यो ठ्याक्कै घटना घटेको घर घटनास्थलमै छौँ। यहाँनिर धेरैजना स्थानीयवासी हुनुहुन्छ, त्यसमध्येमा एकजना चाहिँ जो हिजो राति साँझ अबेरसम्म मृतक ललिता राम नामजाली मगरसँग चाहिँ बस्नु भएको थियो, उहाँसँग चाहिँ हामी जोडिन्छौँ। म्याम, तपाईँहरू सबैजनालाई के अरे यो छिमेकी हुनुहुन्छ तपाईँहरू सबैजनालाई खास गरी यो घटना चाहिँ कसरी घट्यो भनेर सरस्वती भनिदिनुहोस् न, अलिकति ठुलो स्वरमा मात्र बोल्नु।
हिजो दिउँसो यस्तै दिउँसो भन्दा पनि 10 गएँ, उहाँको श्रीमानले फोन गर्नुभयो। अनि न मैले उठाएपछि ठ्याक्कै के भन्नुभयो, हजुर दिदी दर्शन भनेर भन्नुभयो। अनि हजुरको नन्द कहाँ हुनुहुन्छ भन्दाखेरि घरमै हुनुहुन्छ, म मोबाइल लगिदिन्छु भनेर मैले मोबाइल लिएर आएँ। ल्याइसकेपछि अलि पछि फोन गर्नुभयो। अलि पछि फोन गरेपछि एकान्तमा जानु, म गोप्य कुरा छ भनेर भन्नुभयो। गोप्य कुरा छ भनेपछि के कुरा हो, म पनि त्यहीँ थिएँ। गोप्य कुरा के हो, म एक्लै छु भनेर भन्नुभयो उहाँले। नानीले भनेपछि नै पछि म मिसकल गर्छु, त्यसपछि कुरा गर्छु भनेर भन्नु। मिसकल गर्नु नै मिसकल गर्नु अनि त्यसपछि म फोन गर्छु भनेर भनेपछि म गइहालेँ। घर गइसकेपछि पछि खै के भन्नुभयो थाहा भएन मलाई। गोप्य कुरा म पछि आउँदाखेरि गोप्य कुरा के हो नानी, के भन्नुभयो त भाइले भन्दाखेरि के भन्नुभयो, नै अरू नै कुरा भनेर टाल्नुभयो मलाई। भन्नुभयो त्यो म आउँदैछु घरमा, कसैलाई पनि खबर नगर्नु भनेर भन्नुभएको रहेछ। पछि छोरीले बिहान त्यसो घटना घटिसकेपछि बिहान छोरीले भन्नुभयो।
बच्चाहरूलाई बनाएर रहेछ नि,
भनेपछि मैले थाहा पाएँ। त्यही हो।
हामीलाई त थाहै नै।
भनेपछि हिजो चाहिँ
साँझ फेरि 10 बजेसम्म म यहीँ बसेँ।
हजुर।
यहीँ बसेपछि म निन्द्रा लागिसकेपछि म घर गएँ। घर गइसकेपछि एक्कासी बिहान 6 बजे, फेरि 6 बजे छोरा ती दुईवटा नानी रुँदै कराउँदै गइसकेपछि अनि बाबा कसले के गर्यो यस्तो भन्दाखेरि बाबा आउनुभएको थियो।
दुइटै टिन्दै गएका, टिन्दै त्यो घाइतेवाला पनि अरू राम्रा
भन्दाखेरि कहिले आउनुभयो भन्दाखेरि राति आनुभयो भनेर भन्नुभयो। भने ती दुईवटा नानीले पछि भाइलाई मार्न लागिसक्यो बाबाले जानु भन्दाखेरि हामी दुई आमा म अनि ससुरा हुनुहुन्थ्यो क्या, दगुर्दै
हजुर।
सबै आयौँ हामी।
आइसकेपछि छोरा पनि उहाँ फुत्केर पनि गइसकेको थिएँ।
यहाँ आउँदा चाहिँ फरार भइसक्यो।
ऊ बाउ चाहिने खोइ कता जानुभयो भाग्नुभयो थाहा।
भनेपछि तपाईँहरू हिजो साँझ चाहिँ अबेरसम्म बस्नुभयो, उहाँको श्रीमान आउने भन्ने कुरा पनि थाहा थिएन तपाईँहरूलाई?
हजुर म 10:30 त्यस्तै, मलाई पनि थाहा भएन, भन्नु भएन नानीले पनि त्यही कुरा भन्नु भएन। सोधेँ पनि मैले कतिचोटि भन्नु भएन।
नानी भन्नाले तपाईँको नन्द पर्नुहुन्छ, ललिता चाहिँ
आफ्नो होइन कि अब
छिमेक
छिमेकको, छिमेक।
छिमेकी नाताहरू हो,
ए
हजुर
आफ्नो त होइनन् र नाता हो।
अनि कसले बिहान चाहिँ कसले बोलाउनु गएको त हजुरहरूलाई?
अब
त्यो आफै बच्चाहरू गयो, त्यो घाइते बच्चाहरू सब गएर उहाँ खबर गरेर त
त्यही बच्चाहरू घाइते बच्चाहरू गएको थियो घरमा,
के भनेको थियो गएर चाहिँ?
हामीलाई
चिच्याउँदै रुँदै गएपछि बाबा आउनुभएको थियो, यस्तो गर्नुभयो बाबाले भनेर भन्दाखेरि हामी दगुर्दै आयौँ यहाँ।
बाबाले यस्तो गरी मार्न लागे भन्ने
हजुर।
बाबा हुनुहुन्थेन, मार्नेवाला हुनुहुन्थेन, खै कता जानुभयो बाबा,
फरार भइसकेको थियो त्यहाँ त्यस्तो भयो।
साँझ तपाईँहरू बस्दै गर्दाखेरि चाहिँ मृतक ललिताले चाहिँ के कुरा भन्नुभएको थियो तपाईँलाई? के कुरा गर्नुभएको थियो?
केही कुरा भन्नु भएन।
के कुरा गर्नुभयो?
त्यही हो, मैले के कुरा गर्नु भएन ना भाइले के कुरा भन्दै हुनुहुन्थ्यो त के गोप्य कुरा भनेर सोद्धाखेरि अरू नै कुरा छ भनेर टाल्नुभयो, त्यस्तो भन्नुभयो।
ए, आउने कुरा अरू कुराहरू केही पनि गर्नुभएन। भनेपछि त उहाँको श्रीमान शेरबहादुर चाहिँ आउने भन्ने कुराहरू केही थाहा थिएन तपाईँहरूलाई?
थाहा थिएन।
थाहै थिएन कसैलाई।
बच्चाहरूलाई पनि कसैलाई नभन्नु भन्नुभएको रहेछ
थाहै नै
हजुर हजुर
बाउले। अनि मैले कति सोध्नु
बाउले नै क्या आमाले भनेका बच्चाहरूलाई पनि यताउति कसैलाई नभन्नु भने
नै बच्चाहरूले त भनौँ माइजूलाई भनौँ भनेका रहेछन् छोरीले, तर मम्मीले नै भन्ने होइन भन्नुभएको रहेछ।
हजुर हजुर।
पछि बच्चाले उहाँ गइसकेपछि भने।
बिहान पो भने त
घटना घटेपछि भने उनीहरूले।
पछि आउँदाखेरि यहाँ आउँदाखेरि फेरि हामी घर गइसकेपछि म फेरि अझ अर्कोचोटि आउँदाखेरि यहाँ मम्मी छैनन्। मम्मी खै भन्दाखेरि मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि खै कता अब भाग्नुभयो मम्मी भन्दाखेरि म यता हेर्दै आएँ, यहाँ देखेँ कि मारेको रिबनले कसेको थियो। म त हत्त नपत्त अझ त्यही रिबन फुकाइदिएँ, जिउँदै हुनुहुन्छ होला भन्दै आत्तिँदै। पछि हजुर मैले देखेँ, फेरि आमा आउनुभयो, हुनुहुन्न म भेटिसकेँ भनेर भन्नुभयो।
सबभन्दा पहिला तपाईँले देख्नुभएको त्यस्तो भयो? हजुर। तपाईँले सबभन्दा सुरुमा आउँदाखेरि चाहिँ यहाँनिर कस्तो भेट्नुभयो?
यहाँनिर सुतेको यस्तैमा सुतेको
हजुर हजुर।
राम्रै पल्टेको थियो, यताउति त्यो झार सार केही मिचेको थिएन।
अनि घाँटीमा त्यो रिबनले कसेको थियो एकदम।
अनि तपाईँले चाहिँ जिउँदैछ कि भनेर खोलिदिनु भयो?
जिउँदै झन् खोलिदिएँ, नानी नानी भने अनि गालामा हाने, टाउको पनि उठाइदिएँ।
लुलै केही थिएन मान्छे, त्यो डर पनि भएको थिएन, तातै मान्छे। मैले आएर त्यो बुवाले रिबन खोल्टी घाँटीबाट
बिहानै मारेको थियो के।
5 बजीतिरको घटना होला त्यो।
कहीँ छ कि परान भनेर यहाँ छाती छामे तातै, ढुढुक पनि नै, यहाँ छामे केही पनि नै, नारी छामे केही छैन।
अलिअलि तातो त हुनुहुन्थ्यो।
आमा अमिर के भने त्यो के हो त्यो नापनि हान्न अटो बोलाम जागिहाल्नुहुन्छ कि नानी भनेर भन्यो, नै छैनन्, यो गइसकिहाल्यो, अब छोड यहाँ, अब यो पुलिस केस भइहाल्छ, यहाँ छोड्यो, अब रहन्देऊ यहाँ नछौ भनेर केटाकेटीहरू फेरि साइड लाग्यो।
अटोलाई पनि बोलायौँ हामी त। के थियो त्यही हो मैले देखेको।
त्यस्तो भएको हामीलाई थाहै नै।
अब अहिले त यो घटना घट्यो नि त, तपाईँहरू त यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ होइन? अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त यो घटनालाई लिएर? अब जसले
के भन्ने अब हामीलाई त
के भन्नु अब,
श्रीमतीलाई मारेको मान्छेलाई
सकभर त यो हत्यारालाई
के भनौँ अब खै
कारबाही होस् भन्ने होला होइन?
त जेल सजाय होस् भनेछ।
त्यस्तो त हुनुहुन्थेन त्यो भाइ, के भयो एक्कासी।
त्यो पहिला त त्यस्तो त होइन मान्छे।
अब फोन राम्रै हुनुहुन्थ्यो, त्यस्तो झगडा पनि हुन्थेन, बुढाबुढीको राम्रै मेलमिलाप थियो।
मान्छे त सब
एक्कासी अब म आउनु लाग्छु गोप्य कुरा छ भनेर भन्नुभएको रहेछ। त्यो नानीले पनि मलाई भन्नु भएन। म यहीँ सुत्नु पनि भन्नुभएको नन्दले मलाई। अब भाइ आउनु लाग्नुभएछ भने मलाई थाहा थिएन। म त अब जति निन्द्रा लाग्यो नि घर गइहाल्ने सुत्न, यहाँ नसुत्ने। बस्न त म जहिले पनि बस्थेँ।
नन्न भाउ चाहिँ त्यहाँ बस्ने अनि एकछिन बसेर अनि फेरि घर जान्थे पनि।
फेरि
त्यस्तो केही कुरा गर्नुभएको थियो? मार्नै पर्ने कारण चाहिँ के रहेछ, तपाईँहरूलाई के लाग्छ त्यस्तो?
त्यो थाहै पनि नै हामीलाई त।
केही थाहा भएन सर, त्यस्तो त अब
त्यस्तो कहिले पनि कुरा खोल्नुहुन्थेन हो।
त्यस्तो झगडा र कहिल्यै नहुने।
त्यस्तो त कहिले के भएन,
कहिले झगडा भयो हाम्रो यताउति, कहिले त्यस्तो नराम्रो कुराहरू भयो, त्यस्तो कहिले होइन यो घरमा।
केही पनि भन्नु भएन। सधैँ हाँसिराख्ने बोलिराख्ने। अब भाइको बानी पनि त्यस्तो थिएन, त्यसै राम्रै थियो।
त्यस्तै हो, राम्रै
अब छिमेकीहरूलाई राम्रै गर्ने हामीलाई।
मान्छे त धेरै राम्रै हुन्थ्यो ऊ पनि,
राम्रै हुन्थ्यो।
खै अब के भयो, के
हत्यारा पनि धेरै
केले बोलायो त्यो थाहै भएन।
बोलायो
एक्कासी के भयो त्यो कुरा हामीले पनि पत्ता लगाउनु बुझ्नै सकेको छैनौँ, हामीले
राम्रै मान्छे। यस्तो गरेको एक्कासी जे जे भयो होला केही पत्ता लाग्नु
बुझ्नै सकेको छैनौँ कि के पो भयो।
बुझ्नै सकेको छैनौँ हामीले।
अब तपाईँहरूको माग चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने नै हो।
हजुर
हजुर।
अब त्यो एउटालाई होइन, त्यो चार चारजनालाई सबैलाई मार्न खोजेको थियो त, अनि त्यसलाई त सजाय त हुनै पर्यो।
जनता फस्ने थिए, सबैलाई मारेर त हामी फस्ने थियौँ कि नै त।
अनि हामी जनतालाई फसाउने थियो।
अनि त
अहिले बच्चा बाँचेर पो अब मेरै बाउ हो भन्दाखेरि हामी बाँचेछौँ,
अब बच्चा बाँच्यो भने हामी जोग्य छौँ, त्यसलाई सजाय नगरेर कसलाई दिने हो?
अनि कसलाई गर्ने त फेरि?
रातारातमा त्यो परिवार सब मारेर अनि आफू फरार भइदिएपछि
तपाईँ अलि नजिक भएकोले गर्दाखेरि ललिताले केही कुरा सेयर गर्नुभएको थियो तपाईँलाई?
केही त्यस्तो केही भन्नु भएन,
हामी सब गाउँ समाज फस्ने थियो त्यहाँनिर।
गाउँ समाज फस्ने थियौँ अनि त्यस्तालाई सजाय त दिनु पर्यो नि त।
त्यस्तो केही पनि भन्नु भएन। अब ती भाइको बानी अब अरूसँग त्यस्तो लाग्ने बानी थियो क्या, केटीसँग त्यस्तो बानी थियो। भन्दाखेरि मैले भाइको बानी यस्तो छ है नानी सम्झाउनु भन्दाखेरि होइन खालि हाँसी मजाक गर्छ, त्यस्तो छैन बानी मेरो बुढोको भनेर हाँसेरै टाल्नुहुन्थ्यो मलाई। मैले कतिचोटि भन्थेँ, हाँसेर टाल्नुहुन्थ्यो, त्यस्तो केही पनि भयो।
उसको बुढाको बेइज्जत भएको यस्तो उसलाई मन पर्थेन त, अनि अरूले भन्दा नि आफू
अनि घर आउँदा पनि त्यस्तो झगडा पिट्ने कुट्ने त्यस्तो केही पनि हुँदैन,
कोहीले बाहिर लागेर स्वास्नी कुट्ने हुन्छन् नि, त्यस्तो पनि थिएन क्या।
त्यस्तो पनि थिएन बानी।
ए मतलब भनेपछि के अरे ललिताको श्रीमान जो मृतक ललिता हुनुहुन्छ उहाँको श्रीमान चाहिँ बाहिर अरूसँग लाग्ने गर्नुहुन्थ्यो, अरू केटीहरूसँग भन्ने।
त्यस्तो छ गरे भनेर सुन्थेँ, खै अब
सुन्थ्यौँ, तर हामीले आँखाले देखेनौँ।
हामीले आँखाले पनि देखेनौँ होइन,
आँखाले देखेको छैन। अब
यदि त्यस्तो हो भने त यो त झन् ठुलो अपराध भयो नि त।
आपस आपस
यो त झन् त्यो जो लाग्ने अरू छ यो त झन् ठुलो समस्या हो। यसको बारेमा तपाईँहरूले अझै बोल्नुपर्ने हो होइन? तपाईँहरूलाई थाहा भएको कुरा हो त। अब भोलिपल्ट सबैजना अर्कासँग लाग्दै मार्दै
सुनेको मात्रै।
सुनेको कुरा हो, खै अब खै एक्कासी नत्र त के भएर मार्न सक्छ त त्यो श्रीमानले?
गऱ्यो भने त झन् नराम्रो भयो होइन?
अनि त्यति माया गर्ने मान्छे
एक्कासी म गोप्य कुरा छ, म कोही कसैलाई पनि नभन्नु भन्नको कारण के होला त? अनि त्यही त होला,
अरू कसैसँग लागेकै कारणले हो कि भन्ने तपाईँहरूलाई
हो, त्यही शङ्का भयो
त्यही
त्यही शङ्का अब अरू
हामीलाई।
शङ्का छ सर।
कसैसँग
शङ्काभरि मात्रै
पहिला लागेको अरू केटीसँग लागेको भन्ने कुराहरू पनि थाहा छ तपाईँहरूलाई?
लागेर स्वास्नीलाई यस्तो हो कि त्यो कुरा त थाहा भएन र कहीँ कोहीसँग लागेर स्वास्नीलाई यस्तो हत्या गर्यो कि भन्ने कुरा हाम्रो मनमा मात्रै हो त्यो।
त्यति राम्रो मान्छेहरूको त्यस्तै विष भयो होला भन्ने कुरा हो, नत्र हामीलाई त्यस्तो थाहा भएन।
पहिला केही कुराहरू थाहा थिएन त्यसो भए?
झगडा पनि गर्थेन नि त तिनीहरू।
झगडा पनि नहुने, अब जहिले पनि खुसी खुसी साथ बस्नुहुन्थ्यो के अरे।
पहिल्यै झगडा भएको थाहा भएन के हामीलाई,
आएको यहाँ बसोबास गरेको
पहिला कहिले झगडा परेको केही कुराहरू थाहा पाउनु
कहिले थाहा
तिनीहरू 6 वर्ष भइसक्यो।
भयो?
भएन
कहिले होइन।
त्यतिखेर 6-6 वर्षसम्म हामीले
कति वर्ष भयो
पहिल्यै
यताउति केही चाल पाएन।
7 वर्ष भयो बसेको, अहिलेसम्म झगडा भएको केही
झगडा भएको त कहिले होइन।
बस्दै आएको कति वर्ष भयो?
7 वर्ष भयो।
7 वर्ष, अहिलेसम्म थाहा भएको छैन हामीलाई।
अब यो मङ्सिरमा 8 वर्ष हुन्छ।